फेभरेट नै तपाईँ हो नि।
वाउ, कसरी मन पराउनु भयो?
अब हेर्नु न, तपाईँले कमेन्ट गर्दा म मुम्बईबाट दिल्ली पुगेर दिल्लीबाट मुम्बई।
नमस्कार, म चाहिँ गौरी मल्ल। आज म एकदमै खुसी छु।
म छैन।
तपाईहरु सबै खुसी हुनुहुन्छ होला। सबैले मलाई कति बोलेको कति बोलेको भन्छन्। म आज धेरै बोल्दिनँ। हाम्रो कमेडी दरबारमा अत्यन्त लेजेन्ड कलाकार बोलाएको छु, हाम्रो तृप्ति नाटकार, डिरेक्ट फ्रम इन्डिया। कस्तो राम्रो इङ्ग्लिस बोल्छु नि म। तृप्ति दिदी, ए तृप्ति दिजु।
मायाको बारीमा प्रीतिको फुल।
दिजु
सँगाली राखेको कुसुमे रुमाल।
दिदी त त्यत्रो वर्ष इन्डिया बसेर पनि कस्तो नेपाली गीत याद रहेछ है।
हो नि, मलाई त इन्डियाको सबै याद छ कि। मलाई नेपालको यादै गर्न मन नलाग्ने भनेको चाहिँ भुवन केसी मात्रै हो।
त्यो अरूको कुरा छोडिदिनु कि दिजु, बरु इन्डियाबाट के ल्याइदिनु भयो मलाई?
मैले त छ नि तपाईँलाई इन्डियाबाट डायमन्ड ल्याइदिएको छु।
यो त ढुङ्गा होइन र दिजु।
नेपालीहरू पनि अचम्म लाग्छ हौ, जय किसानलाई हिरो मान्न हुने, यसलाई डायमन्ड मान्न।
दिदीले नि हँसाउनुहुन्छ। बरु छोडिदिनु क्या, हामी ढुङ्गे युगकै मान्छे हो, ढुङ्गा त बोकेर बस्नै पर्छ। अरू के ल्याइदिनु भएको छ?
अरू चाहिँ मैले खासै केही ल्याइनँ कि, जुत्ता चाहिँ ल्याइदिएको छु, खुट्टा चाहिँ आफै किन्नु ल।
खुट्टा त मेरै छ त दिजु,
तपाईँको आफ्नै खुट्टा छ अनि अघि त्यस्तो पर्फर्मेन्स दिँदा किन लात नहानेको त?
छ नि। कसलाई हान्नु हो?
साँच्चै अर्को एकजना खोइ त यहाँ। अनि
को एकजना हुनु?
अब बिकीले हामी दुईजनालाई बोलाएपछि त एउटा डाइनोसर पनि त बोलायो होला नि।
डाइनोसर होइन क्या दिजु, बरु हजुरलाई चाहिँ बोलाएको हो। आजभोलि इन्डियामा केमा व्यस्त हुनुहुन्छ?
म त छ नि इन्डियामा फिल्ममा एकदमै व्यस्त छु।
वाउ, बलिउडमा पनि त्यस्तो अफर आइरहेछ।
फिल्म हेर्नमा व्यस्त भने
ए, अनि कुन फिल्म चाहिँ हेर्नुहुन्छ त?
मैले त इन्डियामा छ नि जय किसान भाइको फिल्म हेर्थेँ, त्यो पनि ओरिजिनल हिन्दी ल्याङ्ग्वेजमै हेर्थेँ। म त है आज तल ब्याक स्टेजमा यति धेरै हिन्दी बोलेँ कि कसैले नबुझेर सबै जय भाइले ट्रान्सलेट गरेर बुझाइदियो।
अनि हामी नेपालीहरू यत्रो सहयोग गर्ने मान्छे हुँदाहुँदै इन्डिया चाहिँ के कारणले भाग्नुभयो त?
खासमा म नेपालमै थिएँ कि, एक दिन मेरो घरमा जय भाइ आइपुग्यो अनि एउटा फिल्मको अफर गर्यो।
हजुर। अनि
भाइको फिल्म गर्नुभन्दा त भाग्नु ठिक छ भनेर।
How funny. अनि अरू के के गर्नुभयो त?
अरू त छ नि,
छ छ छ छ के छ?
यति छिटो नबिर्सिनु न तपाईँ।
मलाई धेरै बोल्छन् भनेर अलिक कम कम।
बोलेको हो क्या दिजु?
त्यही त नि, त्यो छोडिदिनु कि। म अहिले छ नि धेरै वर्षपछि कका के के फिल्म खेल्नको लागि नेपाल आइपुगेको छु कि।
ए त्यही त, बिक्कीको के कारणले खेल्नुभयो त यो फिल्म?
यो छ नि बिक्की एकदमै लक्की छ कि मलाई पायो। उसको निधार हेर न।
निधार त ठुलो है भाग्यमानी।
होइन हौ, निधार हेर न, मेरो खुट्टाको डाम छ, ढोगेको ढोगे।
How funny दिजु।
जे भए पनि छ नि, मलाई चाहिँ के लाग्यो भने यो बिक्की र श्रद्धाले बिहे गरेर बच्चा बच्ची नजन्माए पनि एउटा रियालिटी सो चाहिँ जन्माएछ है।
हो नि दिजु। अनि हाम्रो यो कमेडी दरबार हेर्नुहुन्थ्यो इन्डिया बसेर?
एकदमै हेर्थेँ नि मैले त, मेरो फेभरेट नै तपाईँ हो नि।
वाह, कसरी मन पराउनु भयो?
अब हेर्नु न, तपाईँले कमेन्ट गर्दा म मुम्बईबाट दिल्ली पुगेर दिल्लीबाट मुम्बई।
अनि हाम्रो कन्टेस्टेन्टहरूमा कसलाई मन पराउनुहुन्छ?
कन्टेस्टेन्टमा त छ नि मलाई मिस पबी एकदमै मनपर्छ।
ए किन?
उहाँ मैले नेपाली नै उहाँबाट सिकेको हो कि, त्यही भएर अड्केको अड्के।
ए ल बरु यो अट्किने छोडिदिनु, नेपाल आएर कहाँ कहाँ घुम्नुभयो?
म नेपाल आएर धेरै ठाउँ गएँ। म सबैभन्दा सुरुमा त तपाईँकै घरमा आएको थिएँ नि।
हो र? अनि मेरै घरमा आउँदा नि मैले त देखिनँ त दिजु।
होइन, अब तपाईँ सर्न लागेको घर पशुपति गएको थिएँ भने म।
How funny दिजु। अरू कहाँ कहाँ जानुभयो?
अरू त छ नि, म कोक फ्याक्ट्री गएँ, फ्यान्टा फ्याक्ट्री गएँ, हिजो मात्रै म बियर फ्याक्ट्री पनि पुगेँ।
हो र?
पछि थाहा भयो त्यो त जय किसानजीको घर रहेछ।
ए अनि जय किसनजीले के गर्दै हुनुहुन्थ्यो त?
उहाँ त एकदमै क्रिकेट लभर हुनुहुँदो रहेछ नि, अहिले एनपिएल चल्दैछ, उहाँ त पुरै कर्णालीको गेम हेर्दै हुनुहुन्थ्यो।
कर्णाली?
नाली भनेपछि फेभरेटै हो।
ए अनि अरू कुन कुन ठाउँ जानुभयो त दिजु?
अरू त म त बिकीको घर पनि पुगेँ नि।
बिक्कीको घर पुग्नुभयो?
पछि थाहा भयो घर होइन ससुराली रहेछ।
अनि बिक्कीले के गर्दै थियो त?
बिक्कीको त ससुरालीमा कम इज्जत रहेनछ नि, ऊ त आरामले मालिक जसरी भाँडा माझ्दै थियो।
ए अनि श्रद्धाले चाहिँ के गर्दै रहेछिन्?
श्रद्धा त बिचरा, श्रद्धा त एकदमै दुःख पाएको रहेछ नि, ऊ त रुँदै रुँदै मासु भात खाँदै थियो।
कस्तो दिदी पनि, अनि किन रुँदै रुँदै खाएको रहेछ?
खोइ श्रद्धा त यो बिक्कीलाई कस्तो बुढी परेछ, कति दुःख दिन सकेको भन्दै थियो, कसलाई भन्या हो खोइ म।
अब श्रद्धा मात्र रुने कुरा छोडिदिनु, तपाईँलाई यहाँ देखेर मनोज गजुरेल पनि रुँदै होला।
उहाँ एकजना रुँदा के भयो त, उहाँले कमेडी गर्दा दुनियाँ रुँदा भइरहेको छ त।
अनि कमेडी गर्दा त हँसाउने होइन र?
त्यही हँसाउनको लागि हामी धेरै पछि फिल्म कका के के लिएर आउँदैछौँ, सबैजनाले हेर्नु। जाउँ।
जाने दिजु?
तपाईँ त आधा घन्टा कमेन्ट गरेर आउनु न ल।
होइन दिजु, म पनि जान्छु।
कमेडी दरबारमा आयो भनेको वृद्ध आश्रम पो आइपुग्यो क्या। एनिवे, म चाहिँ लभर बोय, मेरो धेरै केटीसँग लभ परिसक्यो, तर अहिलेसम्म बिहे भने हुन सकेको छैन। अब बिहे होस् पनि कसरी, कसैले मान्दैनन्, न मेरो बुढीले मान्छ न छोरोले मान्छ, मरि गए बिहे गर्नै दिँदैनन् भने। आज पनि म एउटा डेटिङमा आएको छु, मलाई भेट्न आउँदैछिन् सृष्टु। उनलाई चाहिँ थाहै छैन यो डेटिङ हो भनेर, मैले फिल्मको काम छ आउन भनेर बोलाएका हो। कहाँ गइन् मेरी सृष्टु? सृष्टु,
My name is Srishti Shrestha from the land of mountain Nepal.
म सृष्टि बोलाएको त, सानो सृष्टि बोलाएको यो त ब्रह्माण्डै आइपुगेको।
Hello hello hello.
साँच्चै। अनि यो मिस नेपालले पनि यो बर्थडेको चाहिँ किन लगाएको?
आजकल मिस नेपाल भन्दा कसैले चिन्दैन, बर्थडे भन्यो भने त एटलिस्ट बोल्नु आउँछ नि ह्याप्पी बर्थडे टु you भन्नको लागि।
साँच्चै सृष्टि तिमी त मिस नेपाल 2012 हो है?
यस यस यस।
भनेपछि तिमीले क्राउन लगाउँदा मैले डाइपर लगाएको रहेछ।
कस्तो कुरा गरेको, कस्तो कुरा?
नरिसाउ, मैले झन् तिमीलाई कति धेरै माया गर्छु सृष्टि। हेर त तिम्रो नामको ट्याटु मैले हातमै हानेको छु।
बेनिसा,
ए सरी सरी, हेर त यहाँ छ।
आयुष्मान,
तिम्रो नामको ट्याटु यहाँ छ।
यहाँ त खाली छ त।
सरी, डिरेक्टरको नामै थाहा भएन त्यही।
डिरेक्टरको नाम त त्यो के? मेरो ट्याटु चाहिँ खै?
तिम्रो ट्याटु त यहीँ छ सृष्टि।
मुखभित्र चाहिँ कसले ट्याटु राख्छ?
अब अरू सबैले मुखमा ब्ल्याक टी मिल्क टी हाल्छन्, मैले सृष्टि नै हालिदिएको।
छि, त्यो मेटाइहाल, त्यो मेटाइहाल।
मेटाउनु अरे, मेटाउनु भनिहाल्यो नि सृष्टिले।
अँ,
मैले मेटाउनु कि नमेटाउनु कस्तो अलमल्ल परे। ए मल्ल अरे, मल्ल त मन पर्दैन है तिमीलाई।
के भन्यो तिमीले? के भनेको? के भनेको?
नरिसाउनु सृष्टि, तिमीलाई मात्र होइन कि मल्ल मन नपर्ने, हामीलाई पनि मल्ल मन पर्दैन।
कहाँ हो गौरी दिदी त राम्रो, मलाई बिकी चाहिँ मन नै पर्दैन।
बिकी तिमीलाई मन पर्दैन? बिकीलाई त फेरि जो केटी नि मनपर्छ त। अघि त तल बेनिसालाई देख्ने बित्तिकै I love you भन्दै थियो।
अन्त बेनिसाले के भने?
बेनिसाले त सधैँ जस्तो भगवान् योपालि चाहिँ मेरो फिल्म चलोस् नै भने।
भित्ताको कान हुन्छ भन्थे, बेनिसाको भगवान्को चाहिँ कान छैन, अहिलेसम्म सुनेकै छैनन्।
तिम्रो पनि भगवान् सेम हो कि क्या हो?
के भन्नु खोजेको तिमीले?
केटी हराएको सूचना, राधा, कोही पर्यो काले,
यो नाम त सुनेको सुनेको जस्तो लाग्दैछ त।
तिमी खेलेको फिल्महरू हो यो।
ओ my God, मैले यति फिल्म खेलेको छु।
त्यस्तो खुसी नै हुनु पर्दैन, बिर्सेकै राम्रो हो त्यो त।
के भन्छौ तिमी? के भन्छौ?
I love you.
के अरे? के भन्यौ?
मैले I love you भन्ने फिल्मको पार्ट 2 निकाल्दैछु कि। I love you फिल्मको पार्ट 2 को नाम चाहिँ के राख्ने होला?
I love you फिल्मको पार्ट 2 को नाम I love you 2।
Oh thank you.
Don't touch me, okay? Don't touch me. यो काँटाले के गरेको? हाँ,
हजुरबाले सुँगुरको मासु नछो भन्दा यही काँटाले छुन्थ्यो, तिमीले नछो भने त्यसले यसैले छोएर खान्छु।
अहिले म यसले नै घोपिदिन्छु है पेटमा।
तिमीले मेरो पेटमा घोच्ने अरे?
अँ,
त्यस्तो गर्यो भने त मेरो पेटको बच्चा मर्दैन अनि।
तिम्रो पेटमा बच्चा छ?
अनि यत्रो धेरै भुत्ला छ, एउटा जुम्राको बच्चा त कसो नहोला यार।
छि, सो डिस्गस्टिङ।
हेर्ने दृष्टिकोण हो कि तिमीलाई यही भुत्ला देख्दाखेरि छिछि लाग्यो, गौजुरेल भएको वाउ लाग्थ्यो।
अन्त आयुष्मानलाई के लाग्यो?
आयुष्मानलाई त हाम्रो कन्टेन्ट सुनेर झ्याउ लाग्यो होला नि।
अनि बेनिसालाई?
बेनिसालाई त डाउट लाग्यो, यसको पेट पनि मेरै जस्तो कसरी भयो।
होइन, बेसी हावा कुरा मैले फिल्मको बारेमा आएको होइन, फिल्मको हिरो चाहिँ को हो?
फिल्मको हिरो त बिकी हो।
बिकीलाई हिरोमा सुहाउँछ?
ए मजाले बिकीलाई हिरोमा देखेपछि अडियन्सलाई यति सुहाउँछ यति सुहाउँछ, ए टोइलेट गएको गइ गर्छन् नि।
अन्त फिल्मले बिजनेस चाहिँ कसरी गर्छ?
बिजनेस हाम्रो हलबाट भन्दा पनि सार्वजनिक शौचालयबाट हुन्छ के। पिसाब फेरेको रु 5, बिकीको रु 10, यसरी हगेको रु 10 भनेर।
अच्छा होइन कि बिकी होइन कि हिरोको लागि आयुष्मानसँग कुरा गर न।
आयुष्मान हिरोमा?
होइन, उसकोमा अनमोलको नम्बर छ होला कि?
मैले आयुष्मानसँग त हिजै कुरा गरिसकेँ।
ए अनमोल कन्फर्म भयो?
अनमोल त थाहा छैन, तिम्रो ठाउँमा प्रियङ्का चाहिँ कन्फर्म भइसक्यो।
के भनेको तिमीले, के भनेको त्यस्तो? अपुइ अन्त फिल्ममा खेलाउने होइन भने चाहिँ मलाई के के खान बोलाएको यहाँ?
खाना भन्दा याद आयो सृष्टि, तिमीले मिस नेपाल पछि चाहिँ यो खैनी खान छोड्यौ कि खाँदैछौ?
खैनी खान्छ र खैनी त चेप्ने पो हो त।
कहाँ च्यापेको खैनी त मुखमा पो च्याप्ने हो त।
ओ सो सरी।
के गरेको तिमीले यस्तो? कस्तो मिठो भयो, thank you.
मिठो त मेरो ब्लू लाइट फिल्म छ, त्यसमा त मेरो रोल राम्रो छ कि त्यसमा।
साँच्चै सुन न सृष्टि, तिमीले ब्लू लाइट फिल्ममा चाहिँ कति लिएर खेल्यौ पैसा चाहिँ?
मैले त प्रड्युसरलाई भनेको मलाई त बेनिसा भन्दा बढी नै चाहिन्छ भनेर होइन, सो मैले बेनिसा भन्दा बढी 5000 बढीमा गरेको मैले।
बेनिसाले भन्दा 5000 बढी लिग्यौ भनेपछि कति लिग्यौ?
5000।
तिम्रो त थाहा भयो, आयुष्मानजीले चाहिँ कति लिनुभयो?
नेपालमा त फिल्ममा पैसा हालेर पनि खेल्ने चलन छ नि त।
भनेपछि त म पनि पैसा हालेर हिरो बन्नु पर्ला जस्तो छ।
अँ हो, बन बन, नेपाललाई अझै एउटा जय किसन बस्ने चाहिएको छ।
मलाई जय किसन बस्ने त अरे आफूले चाहिँ खुब राम्रो एक्टिङ गर्ने जस्तो। ल म एउटा सिचुएसन दिन्छु, एक्टिङ गरेर देखाउ त।
म त गर्छु। ल
ल म मरेँ अरे, म मर्दाखेरि दुःखमा रोउ त। ल म मर्दा चाहिँ किन रोको नि?
जेल जानु अगाडि त एकखेप हाँस्नु पर्यो नि त, मैले मार्ने हो नि त तिमीलाई।
तिमी चाहिँ जेल किन जाने नि?